यो भदौ असोजको 25 गतेसम्म उहाँलाई कस्तो त्यहाँ राजा चुनिने पर्छ रविलाई। रवि हाम्रो राजा हुन्, रवि हाम्रो राजा हुन्, रवि हाम्रो राजा हुन्। अरू संस्कार चाहिएन, रवि हामीलाई चाहिन्छ। पुनः पुनः मन जित्ने। त्यसैले हामी सबै हेर्नु भक्तहरू, सबै आमा नेपाली दाजुभाइ दिदीबहिनीहरू, म सबैलाई घुमेर देखाउँछु। यो रवि हाम्रो राजा हुन्, हामीले राजा बनाउनु पर्छ। हेर्नु सबै आमा, म पनि आमा हुँ, राजा हो हाम्रो रवि। अरू मलाई केही छैन, मलाई हेर्नु कामना आइसक्यो, कामना मलाई केही जरुर छैन, मेरो देउताले राजा बनाउनु पर्छ। ल राजा हाम्रो रवि हो भन्नुहोस्, राजा हाम्रो रवि हो, राजा हाम्रो रवि हो, राजा हाम्रो रवि हो, रवि राजा हाम्रो हो। ल यति जानेको है।
र त्यसै गरी अबको क्रममा छोटो, एकदम छोटो मिठोमा भनाइ राखिदिनुको लागि ओम प्रसाद मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामीसँग समयको निकै पारबन्दी छ, प्रशासनले छिटो गर्नुहोस् भनेर अर्डर दिइरहनु भएको छ, प्रशासनबाट कुरा आइरहेको छ, त्यसैले निकै छोटोमा आफ्नो भनाइ सिद्ध्याइदिनु होला हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अबको क्रममा उहाँकै आवाज।
धन्यवाद सबैलाई, नमस्ते। मेरो नाम ओम प्रकाश गाहा, म प्रदेश नम्बर 5 प्युठान जिल्ला शर्मारानी गाउँपालिका 5 निवासी म यहाँसम्म आएको छु। किन भन्दाखेरि म रवि दाईको लागि। जसरी एउटा चुलोमा आगो दाउरा बिना आगो बलेन, त्यसरी प्रधानमन्त्री होइन रवि बिना अब यो नेपाल चल्दैन, हो कि नै? रवि चाहिन्छ कि चाहिँदैन? यदि रवि चाहिन्छ भने हामी सबै एकजुट भएर उठ्नुपर्छ। अझै पनि आज मात्रै होइन, यदि रवि दाईले 5 वर्ष हाल्छ भने पनि हामी 5 वर्ष भए पनि उठ्नुपर्छ, हो कि नै? यस्तो रवि दाई जस्तो सञ्चारकर्मी मभन्दा म पनि कुनै समयमा थिएँ होला। म 5 क्लास पढेर यो सञ्चारकर्मीमा लागेको, मैले पनि भोगिरहेको छु। यति बेला रवि दाई भनेको यो देशको प्रधानमन्त्री सरह हुन्छ, तर यो प्रधानमन्त्री नभए रवि दाई त हुनुपर्छ, हो कि नै? जति पनि रविको विपक्षमा उठ्नु भएको छ, म यहाँनिर के भन्छु भन्दा धनी व्यक्तिहरूले त घुसखोरी गर्न पाउँछ अनि रविले खोजी खोजी ल्याएर चाहिँ कारवाही गर्छ, तर गरिबसँग घुस लिन पाउँदैन। त्यसैले जसको छैन त्यसैले रविको विपक्षमा उठेको हो कि नै? जति पनि रविको विपक्षमा हुनुहुन्छ ऊ घुसखोरी दलालको आफन्त हो, यो भन्छ, हो कि नै? त्यसैले जसरी रवि दाई आज त्यहाँ जानुभएको छ, यसरी सक्छ भने प्रशासनले हामीलाई पनि हाल्नुपर्छ। म एउटा स्टुडेन्ट, म कक्षा 8मा पढ्छु, म धेरै ठुलो मान्छे पनि होइन, म धेरै कुरा गर्न पनि जान्दैन। देशको लागि नेताहरू धेरै गर्छन्, तर कुनै काम त जुन पैसाको बित्ता लिएर रातारात बाहिर छिराउने पनि यही हाम्रो नेपालको नेता हुन्। तर जुन प्रधानमन्त्रीको सरह गर्न नसक्ने काम रविले देश विदेशमा गएर नेपाली दाजुभाइ दिदीबहिनी पीडित अवस्थामा भएको जुन यहाँसम्म ल्याउँदाखेरि चाहिँ उसलाई त अन्याय हुने, अनि चाहिँ जनताले त्यो प्रचण्डले 17,000 नेपाली मारेर रगत खोला बगाएर कति प्रहरी, कति आमा बाबा, कति दाजुभाइको रगत खोल्नु पुगेको छ। अझ पनि इतिहासको पाना हेऱ्यौँ भने रोल्पातिरमा जानुहोस्, प्रचण्डको रगत के हड्डी पनि भेटिँदैन र रोल्पाको जुन भनिसक्नु भएको छ। त्यसैले हामी सबै एकजुट हुनुपर्छ। त्यत्रो मान्छे मार्न चाहिँ दोषी नहुने, निर्दोष हुने। अनि रविले के गर्नुभएको छ? रविलाई पीडितको पक्षमा आवाज उठाउनु भएको छ। यदि आज रवि नहुने भने हामी यति जनताको हाम्रो टाउको काँचा प्रचण्डले अर्को रगतको यहाँ बल पिउने तयार छ। प्रचण्डले भनेको ल यो देशको नेताको गद्दार मात्र नभएको जनताको निम्ति एकदम नराम्रो। म प्रचण्डको कारण मेरो पनि घरमा विहीन भएको छ। म प्रदेश नम्बर 5 पर्छ। के म पनि एउटा प्रचण्डमा पीडित भएको व्यक्ति हो, म त्यसैले भन्छु। हामी कसको? रविको। हामीलाई के चाहिन्छ? हामीलाई के चाहिन्छ? हाम्रो देश रवि हो। रवि बाहेक कोही चाहिँदैन हामीलाई। रवि जस्ता हाम्रो हजारौँ रवि जन्मिनुपर्छ। एउटा रविलाई मात्र हामी यति साथ दिन आएको छौँ, त्यस्ता रविसँग हामी धेरै साथ दिनको लागि निक्लिनुपर्छ। हवस् त, धन्यवाद। म एउटा स्टुडेन्ट हो, म धेरै बोल्न चाहिँ जान्दैन। धन्यवाद।
धेरै धेरै धन्यवाद। मातृभूमि।
धन्यवाद। उहाँको हात भाँचिएको छ अरे, हात भाँचिएको छ अरे, गोजीमा पैसा मैले यहाँ पाउनुहुनेछ उहाँले। यसै भन्दै अहिलेको कार्यक्रमलाई हामी समापन गर्दै अहिले म सरकारी अस्पतालमा उहाँको उपचारको लागि खटिनेछु। त्यसपछि हाम्रो टोली मिटिङ बसेर भोलि तपाईँहरूलाई कसरी सहकार्य गर्ने, पानी कसरी पिलाउने, कसरी हामी अगाडि बढ्ने भन्ने कुरामा हामी लाग्नेछौँ। हामी पूर्ण रूपमा तपाईँहरूलाई साथ दिनेछौँ। त्यसको लागि तपाईँहरू एकदम धैर्य धारण गरिदिनु होला भन्न चाहन्छु।
एक दिन सत्यको पत्ता लाग्छ, सत्यको जित हुन्छ, एक दिन रवि दाई बाहिर निस्किनुहुन्छ। आज भोलि पर्सि ढिलो चाँडो हो, तर यो सत्य तथ्य पत्ता लगाएर त्यो जुन व्यक्तिको षड्यन्त्र हो त्यो दोषीलाई कारबाही गरेर ल जुनले यो घटना रचायो, यो षड्यन्त्र रचायो त्यसलाई चाहिँ पत्ता साफ बनाउनु पर्छ, नाङ्गे झार बनाउनु पर्छ। यति हो मेरो भन्नु। ल, मेरो नाम श्यामकृष्ण ढकाल, मेरो घर रत्ननगर नगरपालिका वार्ड नम्बर 12 हो। म सानो व्यवसाय गरेर बस्ने व्यक्ति हो। मेरो आफ्नो व्यवसाय मैले बन्द गरेर 3 दिन भयो। आज रवि दाईको लागि भएर म यहाँ आएको। म कसैलाई मलाई 2 रुपियाँ दिएर ल गाडी भाडा हाल भएर मैले फुल ट्याङ्की पेट्रोल गरेर हिँडेको, आज हाफ ट्याङ्की भइसक्यो। तैपनि म आफ्नै खाजा खान्छु, आफ्नै पैसाबाट निकालेर भाडा सबै कुरा गरेर म हिँडिरहेको छु। किन गरेको छु भन्दा सच्चा नागरिकको लागि म लडिरहेको छु, म हिँडिरहेको छु।
रवि भनेको उसले जस्टिस गरेको छ सबैको लागि, यहाँको र उहाँको भन्नु पर्दैन, त्यही हो कुरो।
कञ्चनपुर जस्तो एउटाले अर्कोलाई दोषाउने, अर्कोले अर्कोलाई दोषाउने गर्दा गर्दै लास्टमा यो झिसमिस गराउने दाउमा छन् कि मान्छेहरू। यहाँ तत्त्व त्यस्तै लागिराखेको छ। तर यस्तो नहोस् भन्नका लागि हामी दबाबमा आएको हो। आज चौथो दिन भइसक्यो। चौथो दिन भइसक्दा पनि सरकारले किन सुनवाई गर्दैन? सरकार के मरेको छ, कानमा तेल हालेर बस्छ? अहिले राजनीतिक आन्दोलन भएको भए कति के गरिसक्थ्यो सरकारले, आफ्नो पावर देखाइसक्थ्यो। तर जनताको कुनै जनताको आवाज सुन्दैन, जनतालाई हेर्दैन भने हामीलाई किन चाहियो सरकार? हामी आफै सरकार, हामी नागरिक सरकार हो नि।
भनेपछि रवि लामिछानेलाई अन्याय भएको छ यति बेला भनेर भन्न फसाउन
अन्याय सरासर भएको छ। म भन्छु, म माग राख्छु, मेरो तर्फबाट सबैले पनि त्यही भन्नुहुन्छ। सोध्नुहोस्, पहिला सुरु होटलवालालाई ल्याएर हाल्न पर्यो, उसबाट छानबिन सुरु गर्नु पर्यो। को को आएको थियो त होटलमा? कुडासैनीसँग को आएको थियो? अरू होटलमा अरू को को इन्ट्री भएको थिए? लेखाजोखा त हुन्छ।
ऊ नै हो होइन, राज्यले लागेको कुरा हो यो सबै। यो उसले गरेको हुँदै होइन, त्यो के अरे त्यो बाबुले होइन, यो चाहिँ किनभने गरेको कुनै छैन। त्यो जस्तो बच्चाले नि अलग्गै थाहा पाउने कुरा हो कि त्यो। अनि त्यो त्यस्तो कुरा छ। अब त्यो त्यसमा कति राज्यलाई हामीले यो कुरै निकाल्नको लागि हामीले जनता सबै नै भिड्न पर्छ यसमा। कसरी हामीले जनता यो हामीले भोट दिएको हामीले यस्तो डाँकालाई दिएको रहेछ नि होइन। तर आइन्दा अब यो बाबुको चाहिँ एकदम राम्रोसँग उद्धार गर्नुपर्छ हामीले। कुनै हालतमा पनि अब यो गर्न चाहिँ हुँदैन, छोड्न हुँदैन। यो राज्य लाखा हामीले।
होटलवालाको
ए होटेलको त्यो हामीले ध्यान देखि अलिकता तिनजना बसे होइन, यो होइन उनीहरूले भन्छ त्यो उसको भाइले भने मोटीको भाइले भने कालो ब्याग भिरेर गएको थिएँ, दाइले माथि पानी लिएर कालो ब्याग भिरेर गएको भनेर भने होटेलको मान्छेले होइन, उसँग भन्दाखेरिमा।
एउटा श्रेणीको भाइ
अब यहाँ आएर सोद्धाखेरि कालो पुलिसले सोद्धा कालो ब्याग भिरेको थियो भन्दा त्यो हामीले देखेन भनेर भने होटेलको मान्छेले होइन। यहाँ आएर यति खिचेर त्यो हालिदेखा नि फेसबुकमा, त्यो हालेर त्यो मान्छे किन गायब गर्यो? म किन गायब गर्यो? त्यो मान्छे त अगाडि उनीहरूले समातेर राख्नुपर्छ नि त। अब जो नि भाडामा बस्ने मान्छे त्यहाँ झुन्डेर मरेको त घर मान्छेलाई समातेर उनीहरूले ल्याउँछ भने त्यो त होटेलमा मरेको नि त, उनीहरूले त्यहाँ थाहा हुनुपर्छ नि, त्यहाँ लेखेको एक एक हुन्छ नि। केटाकेटी जाँदा उनीहरूले नाम लेखेर राख्छ भने त्यो त मान्छे त्यहाँ मरिरहेको छ नि, त्यो त उनीहरूले राख्नुपर्छ, उनीहरूले समातेर राख्न पर्ने उनीहरूको दोष हुन्थेन। एकदम दोष त यो व्यक्ति यो पुलिसहरूको दोष छ नि त। अब यहाँ त यो त राज्य लाखा सबै राजनीति नै लाखा उनीहरूको त, त्यही भएर यहाँ केही गर्न सकेको छैन त, यत्रो हुँदैन हो कि भन्नु न। यो त राज्य लाएको हो कि, तर
जस्तो एउटा सच्चा नागरिक भएको हिसाबले, जर्नलिजमको हिसाबले भन्नु अब त्यो चाहिँ अब
यो त एकदम राज्यको त एकदम 100% राज्यको छ यो एकदम। किनकि उसको बुढीले अस्ति भर्खरै त्यो मरेको भर्खर आउँदाखेरिमा त्यस्तो होइन को को गएको थिए के भनेर आउनुभएको थियो भन्दाखेरि होइन बिहानमा आउने भन्दाखेरि दिउँसो म वहाँ पुग्छु, नारायणघाट पुग्छु र मैले त्यो होटेलको लागि म के गरेर म बेलुका गर्छु र भोलि बिहान म आइपुग्छु, म त दिउँसो म अफिसमा मैले यस्तो यस्तो मैले यो अफिसमा मैले यो रेकर्ड राख्न पाइन्छ भनेर भनेको उसको खुद उसको बुढीले भनेको त्यहाँ रेकर्ड छ होइन, फेसबुकमा छ। र अहिले आएर किन भयो, कसरी मुद्दा हाल्यो त्यो उसले नै हो भने कसरी मुद्दा हाल्यो? त्यो पनि त राज्यले उसलाई किनिरहेको छ नि त, हो कि होइन?
हो
दबाब आएर उसलाई राज्यले किन्यो नि त, उसले राज्यले त्यस्तो भन्न सक्यो न त किन भन्नु? आफ्नो लोग्ने मरेको त उसले त्यस्तो पाइन्थ्यो सक्थ्यो त ल भन्नु न। ल भन् त, त्यहाँ उसले हातमा उसले भने नि, उसले रुँदै भनेको कुरा छ नि, उसले दबाबमा भने कि कसरी मुख त्यो रवि त्यो भाइको छ नि अहिले, त्यो रवि लामिछाने होइन, त्यो बाबुको नाम लिने बेला कसरी मुख कुच्छ, कसरी अप्ठ्यारो बनायो, मकेर कच्चा कुचो गरेर उसले त्यो भनेको छ।
आउँछु तपाईँ
किनकि फ्याङ्ली तानेको हो त, उसले फ्याङ्ली ताने भन्थ्यो नि त, मलाई यस्तो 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 आँसु भन्थ्यो होला।
पुरासेनी हो, मृत्यु जुन भएको पुरासेनी हो। उहाँलाई नाम अहिले
कुनै मान्छेले त्यो उसको नाम लिने बेला कुचेर मुख कुच्याएर एकदम दुःख पीडितले जस्तो भन्दैन कुनै मान्छेले पनि। आफूले यदि मान्छे मर्न सक्छ, उसको पीडाले उसले मरेको हो भने हो कि भन्नु त, उसले कसरी दुखाएर उसले कहाँ के गरिरह उसलाई त्यहाँभित्रबाट मान्छेले होइन, त्यही अनुसारले एकदम दुखेर मनभित्र एकदम दुखेर कुचेर उसले मुख भनेको छ त्यसको नाम लिने बेलामा चाहिँ के उसले के कसरी बाध्यताले लिनु पऱ्यो नि त, उसले नाम बाध्यताले लिनु परेको भएर उसले मुख कुच्याएको उसको नाम लिने बेलामा त्यो त्यस्तो भइरहेको त्यहाँ एकदम कुराले नै गर्ने कुरा हो कि यो त
हामी जस्तै हामी अब चाहिँ कुनै दबाबमा होइन कि हाम्रो, किनकि रवि दाईको जति पनि राम्रो कामहरूलाई भनौँ न, राम्रो कामले लिएर नै समर्थक आएको हो।
हो। छैन छैन। जुन चाहिँ अब जुन चाहिँ व्यक्तिले गरेको मान्छेलाई समातेर ल्याइराख्यो भने यो राज्यले गरेको मान्छे कति आफ्नो बच्चा 10 वर्षको बच्चादेखि स्कुलबाट आउँदाखेरि कसरी बलात्कार गरेर कसरी मारिरहेको छ होइन भन्नु होइन, त्यो ढुङ्गाले हानेर त्यो पोखराको ढुङ्गाले हानेर कसरी गाडेको ल भन्नु होइन, त्यस्तो गरेर।
10 वर्षको होइन, 5 वर्षको बच्चा बलात्कार भइरह, 2 वर्षको भइरह, 10 वर्षको त कुरा छोडिदिउँ न, 10 वर्षको त बरु सामान्य हो।
तर यो राज्यले गरेको कुरामा कसैले नि गरे, उनीहरूले किन त्यस्तो हो भने राज्य मान्छे आउनु पऱ्यो नि त, राम्रो मान्छे यस्तो अन्याय परेको उनीहरू आएर यहाँ भन्न पऱ्यो नि त, हो कि होइन भन्नु न।
यो के गरेको र सरकारले? यस्तो बलात्कार कति हुन्छ कति भन्ने रे सरकारले। यही मेरो प्रेसर खालि त्यही
यो उनीहरूले राज्यले गरेको भए उनीहरू यहाँ आउन सकेन नि त,
त्यही दिनु
हो।
यो राज्यले गरेको त उनीहरू यहाँ आएन त, उनीहरू यत्रो यत्रो ठुलो यत्रो मान्छे जनता यस्तो उनीहरू आउनु पर्थ्यो नि त यहाँ एउटा न एउटा त, किन आएन उनीहरू? ल भन्नु, राज्यले आएर त उनीहरू आएन नि,
दिदी, जस्तो देशकै सबैभन्दा होनहार सफल पत्रकारलाई एउटा हत्याराको दोष लगाएर हिरासतमा राखिएको छ, यहाँको स्थानीय नेताहरू चाहिँ किन बोल्दैनन्? बोल्नु पर्छ पर्दैन जस्तो लाग्छ मलाई?
किन बोल्न पर्छ नि, उनीहरू आएर किन यस्तो गर्यो? उनीहरूले छानबिन गर्न पऱ्यो नि त्यो त। कसरी यो भिडियोमा मान्छेमा कसरी गयो, मर्ने मान्छे त त्यस्तै गरेन होला ल भन्नु न होइन, कसरी गयो बिहान बिहान त्यो सब उनीहरूले आएर यो छानफान गर्न पऱ्यो नि त, उनीहरू आएर किन आएन, किन आएन?
कुनै नेताको हात छ त को आउँछ? कुनै नेताको हात छ नेता आउँछ?
तिनीहरू लागेर चाहिँ उनीहरू आएन, उनीहरूले सबै मिली मत गरेर त उनीहरू आएन, त्यो भयो नि त यहाँ।
बिचरा केटीहरूले अझै 5 वर्ष सत्ता खान्छु भन्दैछ।
के हो, आफ्नो इन्टरप्रेसन पनि दिनु।
ए यहाँ त नआइदिए है, यहाँ आएर ऊ हुन्छ भने अस्ति हामी त्यहाँ गएको यहाँ आउनु त्यहाँ नआइदिए, यहाँ त मोर्चा फेरि उतातिर जाऊ भन्ने पुलिसहरू त्यसो भन्ने होइन। अब ढुङ्गाले हान्यो भन्छ, को कोले एउटा दुईवटा हान्नु त एउटा केटाले हान्यो त मैले पनि देखेँ हो। त्यो त शान्ति, एकदम शान्ति हो। गर्ने चाहिँ अरूले गरे क्या, ढुङ्गा एउटा दुइटा हाने त्यसरी हाने होइन, लड्ने नै हो भने त रोटै ढुङ्गा हुन्थ्यो होला नि।
हामी
होइन होइन, त्यो होइन कुनै हालतमा यो हामीहरूले गर्ने छँदै छैन, त्यस्तो गरेको छैन।
आन्दोलनकारीबाट चाहिँ भएको छैन है यो कार्य चाहिँ, किनकि हामीलाई चाहिँ शान्तिपूर्ण, किनकि यहाँ जति हामीले नराम्रो गर्छौँ
पछाडिबाट हानेको छ त पछाडिबाट हानेर भनेको छ, कसले समाउनु ल?
अनि
अब पुलिसहरू आएर त्यस्तै दगुरेर दगुरेर मान्छेहरू त्यो देख्नै पाएन फेरि। एउटा दुइटा मात्रै हाल्छ, ढुङ्गा धेरै हाल्ने, एउटा दुइटा हान्ने बित्तिकै पुलिसहरू गुरुट्टै आउँछ यसो गरेर अनि भाग्नु त पर्यो, त्यस्तो भयो क्या यहाँ।
हजुर भन्नु हजुर, कपिला थापा मगर, हाम्रो चितवन
मेरो कोपिला थापा मगर, कोपिला थापा मगर।
अन्य केही छ?
बासिन्दा।